Hello everyone, welcome back or welcome to Samjhana Thapa YouTube channel. बाहिर टाइटल र थम्बनेल हेरेर हजुरहरूले थाहा पाइसक्नुभयो होला आजको भिडियो के को बारेमा छ भनेर। अनि आज चाहिँ न्यु इयरको दिन हो। अनि ढिलै यो भिडियो चाहिँ मैले एक दुई दिनपछि नै पोस्ट गर्छु होला। अब म ड्युटी पनि गर्छु अनि यो भिडियोहरू एडिट गर्न नि टाइम लाग्छ नि त, अनि त्यही भएर चाहिँ ढिलो हुन्छ। अनि अब ढिलै भए पनि मेरो युट्युब फ्यामिली र देश तथा विदेशमा रहनुहुने सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई चाहिँ 2082 साल नववर्ष 2082 सालको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। अनि सबैको यो वर्ष चाहिँ राम्रो बितोस्, हर्ष र उमङ्गले छाओस् भनेर चाहिँ शुभकामना दिन चाहन्छु। र आज चाहिँ म बाहिर चाहिँ कतै पनि जाने होइन, घरमै। अनि आजको चाहिँ मेरो नयाँ वर्ष चाहिँ कसरी बित्यो भनेर चाहिँ देखाउने छु। भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला।
यहाँ चाहिँ आलु अनि कोइरालाको फुल छ। यसको अचार चाहिँ को कोले खानुभएको छ कमेन्ट गर्नुहोला। अनि आज न्यु इयरको दिन हो, हामीले चाहिँ आज यो आलु र कोइरालाको अचार बनाउन लागेको छु मैले चाहिँ। अनि यो चाहिँ कसैले लट्टे भन्नुहुन्छ, कसैले लोडेको सागको चाहिँ डाख्लाको चाहिँ यो पनि छुट्टै अचार बनाउन लागेको छु। यो चाहिँ मेरो फर्स्ट टाइम हो, यो कस्तो हुन्छ थाहा छैन, अब बनाउन लागेको छु। अनि यो चाहिँ मेरो फेभरेट हो, मैले खाइरहेको छु, बनाइरहेको छु।
यहाँ चाहिँ आलु र कोइराला छ, अनि यहाँ लट्टेको, अनि म चाहिँ यहाँ रेडी पोजिसनमा छु। अनि त्यहाँ चाहिँ तेल तताइरहेको छु, अनि छ्वाइँ पारेर मोलेर अनि बाँकी पार्ट चाहिँ देखाउने छु। अनि आजको मेरो न्यु इयर चाहिँ यसरी नै घरमै बसेर बितिरहेको छ। के गर्नु, कहीँ जान साथी पनि छैनन्, केही पनि छैनन्, त्यस्तै छ साथीहरू। साथी न सङ्गी एक्लै रङ्गी चङ्गी भन्ने जस्तै। अब चाहिँ तेल तातिसक्यो, अनि अब त्यो फोन बोकेर उहाँ तेल तातेको देखाउनु छैन नि त। अनि अब मेथी जान लागेको छु, अनि त्यो उस छैन नि त, अब उहाँ जाऊँ, अब स्ट्यान्ड पनि छैन, अब आफै गर्न पऱ्यो। त्यही भएर चाहिँ अब म एकैचोटि तेल छानेर यहाँ ल्याउँछु अनि देखाउने छु। तेल चाहिँ राम्रोसँग तातेको रहेनछ। जस्ट वेट 2 मिनट, अनि त्यसपछि छ्वाइँ छानेर अमिलो पिरो ट्वाक्कै परेको आलु र कोइरालाको अचार अनि यो लट्टेको साग, लट्टे लोडेको त्यो डाख्ला हुन्छ नि, त्यसको चाहिँ अचार, मिठो अचार चाहिँ बनाएर म देखाउने छु।
फाइनली यो लट्टेको अचार पनि रेडी भयो। अनि यो चाहिँ आलु र कोइरालाको। अनि कोइराला चाहिँ हाम्रो चाहिँ खासमा छिमेकीहरूले दिनुभएको थियो, अनि थोरै मात्र थियो, त्यही भएर कोइराला यहाँ राम्रोसँग देखिएको पनि छैन। अनि आलु र प्याज पनि हल्का चाहिँ एड गरिदिएको छु मैले। अनि यो लट्टेको साग चाहिँ मेरो फर्स्ट ट्राई हो नि त, अब कस्तो हुन्छ थाहा छैन। अनि म अहिले खाना खाने बेला चाहिँ यो चाखेर चाहिँ टेस्ट कस्तो हुन्छ चाहिँ म हजुरहरूलाई पक्कै पनि बताउने छु। अब चाहिँ म चाखेर बताउँछु, होइन म मम्मीलाई चाख्न दिन्छु, कस्तो छ मम्मीले रिभ्यू दिनुहुन्छ। यसलाई खुवाइदिनु यता यहाँ देखिनु ल, देखिनु न, केही हुन्न।
होइन क्या, यहाँ यस्तो गरेको छु। लौ मैले चाखेँ है, कस्तो बनाएको छ नानीले बनाएको। सधैँ मिठै बनाउने हो, आज कस्तो भएको छ चाखदिएँ।
यो तारिफ चाहिँ यो क्यामेरा अन भएपछि मात्र, फेरि ब्याक क्यामेरा चाहिँ जहिले मलाई गाली गर्नु मात्र जान्नुभयो। खाटमुल मिठो माबिर मैले।
खाटमले बिर्च भिज डिस्क्रिले कि।
त्यसपछि चाहिँ यो लट्टेको, यो चाहिँ हाम्रो घरमा फर्स्ट टाइम ट्राई गर्न लागेको, यो झन् कस्तो भयो थाहा छैन है। मिन मलिक मरा मिनके त मिन मलिक पेलेप्टे छान्ने नि क्यास मजा त
लौ खाएँ है लट्टेको अचार कस्तो रहेछ।
यति थप्टिङ नि चोक
छमा खानु।
बिर्स खाट मुले
बिर्च खाटमनी बरु
खयाक ए डिस मले मन पहिला हो जाउले चेक मा आसमा खान्छ निकिङ आजात निकिङ झन्
नङछ छाजामा खाटा जाक्के चाहिँ जाकमा
पहिला जरा गाछले के सेमङ पेचट पेचट आसमा जात निकिङ मा आसमा जात निकिङ आउले के।
यसरी बढाएर मापमले जाँदा
भ्लगमा त बुझ्ने भाषामै भन्दै पनि मेरो के अरे युट्युब फ्यामिलीहरूले खाना चाहिँ राम्रो मिठो बनाउनु हुँदो रहेछ भन्नुहुन्थ्यो होला, तर मम्मी फेरि आफ्नै भाषा बोल्नुहुन्छ। एकदमै
चटनी मात्रै सब्जी गर्ने फेरि के हो नि गर्नुहुँदैन।
हामीलाई चाहिँ छिमेकीबाट चाहिँ कोसेली आइसक्यो, तर हाम्रो घरमा अहिलेसम्म पाक्ने सुरसार छैन। बल्ल दुई थरीको अचार चाहिँ बनाएर भ्याएँ। अनि मैले पोर्क खान्न नि त, अनि मेरो लागि कुखुराको मासु अनि अरूको लागि पोर्क चाहिँ पकाउनै छ। अनि भातको लागि पनि चामल भिजाएर राखेको छौँ। 11:15 भइसक्यो, अब कतिखेर पकाएर कतिखेर खाने हो। मेरो न्यु इयर चाहिँ यसरी नै बितिराखेको छ। अनि अब हजुरहरूले कसरी मनाउनु भयो, कहाँ गएर रमाइलो गरेर सेलिब्रेट गर्नुभयो चाहिँ कमेन्ट गरिदिनु होला। अनि यो भिडियो चाहिँ म सायद भोलि पर्सितिर चाहिँ राख्छु होला, किनकि एडिट गर्नुपर्छ नि त, अनि भ्याउँदिनँ। त्यही भएर यसरी नै बितिराखेको छ मेरो न्यु इयर। अब चाहिँ म छिटो छिटो अब खानाहरू चाहिँ हामीले बाहिरै पकाउँछौँ नि त, आगोमा टेस्टी पनि हुन्छ अनि छिटो पनि पाक्छ। अब चाहिँ म बाहिर चाहिँ मोबाइल अड्डाउने ठाउँ पनि छैन, कसरी मोबाइल राखेर अब जति सक्दो चाहिँ भिडियोहरू चाहिँ देखाउने छु। अहिलेको लागि बाई।
यहाँ पोर्क पाक्दैछ अनि कुखुराको मासु बल्ल आउँदैछ। 12 बजिसक्यो, कतिखेर पकाएर खाने हो थाहा छैन। फाइनली पोर्कको मासु पाक्यो अनि कस्तो देखेको।
गर्मी भइसक्यो साथीहरू, आगोमा पकाउने त्यही भएर हात पनि यस्तो फोहोरो देखेको छ। अनि के गर्ने, सबैजना घुम्नुभएको छ, रमाइलो गर्नुभएको छ होला। म चाहिँ बिहानबाट उठेबाट पकाएको पकाइ पकाएको पकाइ छु, स्टिल पकाउन भ्याएको छैन। 12:30 भइसक्यो, यस्तै छ मेरो, यस्तै छ पारा भने जस्तो भएछ। गर्मी भएछ, कतिखेर पकाएर कतिखेर भ्याएर खाने हो। अरू छ, निद्रा लाग्न लागिसक्यो।
एकदम भोक लागेको छ, त्यही भएर अब चाहिँ छिमेकी आन्टीहरूले दिएको सेलरोटी र चाहिँ अचार चाख्दैछु। अनि बिहान उठेर चाहिँ चिया मात्र खाएको छु, अरू केही पनि खाएको छैन। अनि एकदम भोक लागिसक्यो, यताउता पकाउँदा यताउता काम गर्दा, त्यही भएर चाहिँ अब चाख्न लागेको छु। अनि म चाहिँ खासै सेलरोटी लभर चाहिँ होइन, तर अलि त्यो के सेलरोटी भन्ने काँडा काँडा भएकोवाला मात्र चाहिँ सेलरोटी मिठो लाग्छ। अब यो सेलरोटी चाहिँ कस्तो छ मैले चाखेर अवश्य पनि भन्छु कस्तो छ, मिठो छ कि छैन, मलाई मिठो लाग्यो कि नै भनेर चाहिँ। अनि यो चाहिँ फर्स्ट बाइट हो, खाए ल भन्दै खाँदैछु मैले चाहिँ। अनि मिठो रहेछ खाँदा चाहिँ, खाएर हेर्दा चाहिँ एकदम मिठो लाग्यो मलाई। अनि त्यही हो। अनि त्यसपछि चाहिँ अचार खाँदैछु, अचार पनि चाख्छु। अनि खाएँ ल।
अब चाहिँ कुखुराको मासु पकाउन लागेको ल।
कुखुराको मासु पनि पाकिसक्यो। अब चाहिँ टर्न आयो भातको।
अब चाहिँ हाम्रो यहाँ घिउ भात बन्दैछ खन। जम्मै कानी न मे कानी अब ए मे के मे मे
हामीले के।
अब यिनीहरू माग्या दे म मुकिया तँ।
फाइनल्ली खानाहरू बनाउन भ्याइसक्यो। अनि अहिले चाहिँ दिउँसोको 1 बजिसक्यो। अनि यस्तो गर्मी छ, हामी चाहिँ नर्मल्ली खाना ढिलै नै खान्छौँ। अनि भर्खर पनि भात भुटेर पाक्न छोडिदिएको छु। अनि भर्खर आएर एकछिन फ्यानमा बस्छु भनेर चाहिँ बसेको छु। एकदम गर्मी छ। अनि अझ कति धेरै भाँडाहरू माझ्न पनि छ। अब फाइनल्ली भाँडा माझ्छु मैले, माझ्न लाग्दैछु। अनि बाबा दाईहरू चाहिँ यसो सानो कामले चाहिँ बाहिर निस्किनु भएको छ। अनि उहाँहरू आएर चाहिँ सबैजना सँगै बसेर खाना खान्छौँ।
म चाहिँ यो साग टिप्न आएको छु। अनि यो चाहिँ सबै उस भइसक्यो नि त, ठुलो भइसक्यो। अनि हावाले पनि यस्तो हावाले भाँच्यो रहेछ। मैले टिपेँ ल। मलाई चाहिँ यो चाहिँ एकदम मिठो लाग्छ मासु भएको बेला खान। खासमा अझै पोर्कसँग मिठो हुन्छ, तर यो पोर्क मैले खाँदिनँ, म कुखुराको मासुसँग भने खान्छु। यो अब यत्तिकै टिप्न पर्यो नि त।
कुखुराको मासु छ। अनि यहाँ पोत कस्तो कालै देखिएछ, रियलमा यस्तो राम्रो छ। अनि यो चाहिँ यो त्यो लट्टेको डाक्लाको अचार, अनि यहाँ आलु र कोइरालाको अचार छ। अनि यो साग अघि भर्खर टिपेर आएको, अनि यो सेलरोटी चाहिँ छिमेकीले दिनुभएको, यो अचार पनि। अनि यहाँ काँक्रा छ। यसरी बल्ल बल्ल खानासाना पाक्यो, अब चाहिँ बल्ल खाने हो हामीले। बल्ल खाना खान लागेको छु। ल
टोपी छ, यो टिका छ।
म त खाना खाएर साथीहरू आज बल्ल यो मासुको के मासु त्यो उसमा कोही बेला लोकलमा हड्डी हड्डी पर्छ। फर्स्ट बाइट खाए ल।
चराउन बिर्से।
चढाउन त उता चढाएको हो, त्यो भातसँग खाँदा चढाउन सम्झिन्छ क्या।
अब गाइस
अघि नै चढाएको उसमै मैले नै पकाएर चढाएको।
ओहो
दुईवटा गोल्डी मसला र यति धनियाँ म्यान्डेटरी है चाहिँ एक उस कम्प्लिमेन्ट्री।
1 किलो क्या आधी किलोमा आएको कति हो?
आधी किन 1 किलोमा अझै धेरै आउँछ हो क्या?
कम्प्लिमेन्ट्री प्राइस भनेपछि दुइटा गोल्डी मसला अनि हालिस्
म गोल्डी हालेको मन पर्दैन, न गोल्डी मसला न मिट मसला हालेको मलाई त खाएँ। दाल पनि अलिकति।
भयो क्या। त्यसैमा मिसाइदियो
खोइ कुखुरा दिइसकेको, कुखुरा दिइसकेको,
भयो क्या। त्यो पछि पछि पनि चाहिन्छ क्या।
दिइसकेको भन्दा नि
जिउन
अघि नै हालिसक्यो, दिइसकेको मैले।
यहाँ म्याचले मेनाङ मेनाङ यहाँ म्याचले मेरे।
कोही ज्याचाङ खाक्रो कुखुरा खाइल 4 बज्यो, 4 3:50। अचार फर्स्ट टाइम ट्राई गर्नु लागेको, कस्तो खाएर मिठो। म चाहिँ 2 घन्टा भयो ड्युटी रोस्टर गराउन थालेको, यहाँ कति ठाउँमा केरेर यसरी। आज न्यु इयरको दिन, छुट्टीको दिन पनि मलाई स्पेसल छैन। यस्तो यत्रो उस भयो, फाइनल्ली बन्यो।